अघिल्लो श्रृङ्खलामा हामीले राशिहरूको गूढ रहस्य र राशिहरूको स्वभावको बारेमा हामीले मेषदेखि कन्या राशिसम्म विश्लेषण गरेका थियौँ। आजको यस भिडियोमा हामीले तुलादेखि मीन राशिसम्म हामीले विश्लेषण गर्ने गर्दछौँ र राशिहरूको गूढ रहस्य श्रृङ्खलाको दोस्रो भागमा तपाईलाई स्वागत छ। म भूपेन्द्र ज्योतिष वैदिक ज्योतिष मार्गदर्शनमा स्वागत छ। आजको चर्चामा तुला राशि जो सातौं राशि हो, तुला राशि शुक्रको राशि पर्ने गर्दछ। यसको स्वामी शुक्र हुन् र यसमा तुला राशि हुनेवालाहरू सन्तुलित र शान्त स्वभाव भएका व्यक्तिहरू हुने गर्दछन्। सम्बन्ध राम्रो बनाउन खोज्ने, साथीहरू बनाउन खोज्ने, एक्लो नबस्ने स्वभावका हुने गर्दछन्। न्यायप्रेमी, आकर्षक, सुन्दर हुने गर्दछन् तुला राशिवालाहरू। अब आयो वृश्चिक राशि, आठौं राशि हो जो अझ मङ्गलकै राशि हुने गर्दछ। जस राशिको नेचर र गूढ रहस्यमा रहस्यमय र गहिरो सोच भएका व्यक्ति हुने गर्दछन्। गम्भीर स्वभाव भएका, दृढ शक्ति एकदमै मजबुत हुने गर्दछ यी वृश्चिक राशिका जातकहरू। आफ्नो रिसलाई लुकाएर राख्ने गम्भीर स्वभावका वृश्चिक राशिका जातकहरू हुने गर्दछन्। नौौं राशि धनु राशि हो। धनु राशि स्वतन्त्र सोच भएका, यात्रा प्रेमी, यात्रा भ्रमण गर्ने, सकारात्मक खुल्ला विचार भएका, मिलनसार, सत्य बोल्न रुचाउने जातकहरू हुने गर्दछन्। दशौं राशि हो मकर राशि, जसको स्वामी तपाईँको शनिदेव हुन्। शनिको राशि हो, जसमा मकर राशि अनुशासित, जिम्मेवार हुने गर्दछ, मेहनती, आफ्नो बलबुतो मेहनतमा विश्वास गर्ने, धैर्यवान, सहनशील स्वभावका हुने गर्दछन् मकर राशिहरू। 11औं राशिमा कुम्भ राशि पर्ने गर्दछ। अगेन यो राशि शनिदेवकै राशि हो, जसमा नयाँ सोच, सृजनात्मक स्वभाव भएका व्यक्ति हुने गर्दछन्। समाजप्रेमी, रचनात्मक हुने, समाजको लागि बलिदान गर्ने, समाजप्रेमी हुने गर्दछन् भने यी राशि भएका व्यक्तिहरूमा एउटा अनौठो स्वभाव, आफ्नै नियमहरूमा चल्ने, आफ्नो सिद्धान्तमा चल्ने स्वभावका हुने गर्दछन्। भने 12औं राशि बृहस्पतिको गुरुदेवको 12औं दोस्रो राशि हो, जसमा मिथुन राशि भएका जातकहरू कल्पनाशील, दयावान हुने गर्दछन्, आध्यात्मिक सोच भएका, भावनात्मक र संवेदनशील हुने गर्दछन् यी जातकहरू। हस्, तपाईँले 12 राशि श्रृङ्खलामा 12वटै राशिको गूढ रहस्यहरू र तिनका स्वभावहरू को बारेमा तपाईँले जानकारी पाउनुभयो। तपाईँको कुन राशि हो कमेन्ट गर्न नबिर्सनुहोला। फलो, लाइक, सेयर, सब्सक्राइब गरिदिन नबिर्सनुहोला। तपाईँको समयको लागि धन्यवाद।